यसले हेर्छ। यसलाई तपाईँ समिति सभापतिको हिसाबले कसरी भूमिका निर्वाह गर्नुहुन्छ?
यसमा समितिभित्र स्वभावमा काम गर्ने, प्रभावमा काम नगर्ने। समिति र सदन अलि फरक होला। सदनमा दलीय कुराहरू अथवा दलगत हिसाबमा पनि बहसहरू होला, तर समितिमा, सार्वजनिक समितिमा दलभन्दा अलिक बाहिर निक्लिएर बहसहरू हुने गर्छ। समितिमा त्यो अभ्यासलाई सृजनात्मक सुझावहरू, मान्यज्यूहरूको सृजनात्मक सुझावहरू, सृजनात्मक खबरदारीहरूलाई ग्रहण गर्ने
यहाँ
बोलेको को बोलेको?
मेरो 31 महिनाको अनुभव पनि छ। त्यो अनुभवहरूलाई पनि अझ परिष्कृत गरेर आगामी दिन यो महत्त्वपूर्ण जिम्मेवारी कुशलतापूर्वक निभाउनेछु।
जस्तो दल एउटा सोधिहाल्यो, जस्तो तपाईँले पनि भन्नुभयो दलीयभन्दा माथि उठेर समितिमा छलफल हुनुपर्छ भन्दै गर्दाखेरि यसभन्दा अगाडि समितिले प्रभावकारी हिसाबले काम गर्न नसकेको तपाईँलाई पनि थाहा छ, हामी रिपोर्टिङ गर्नेहरूलाई पनि थाहा छ। यो बाटो चाहिँ कसरी मुक्त चाहिँ गर्छु भन्नुभयो, कसरी मुक्त हुनसक्छ?
यसका लागि मैले आफ्नो दलको सङ्ख्याको हिसाब यहाँ भन्न खोजिराखेको छैन, तर विगतमा समितिहरूले काम गर्न नसक्नु, 9-9 महिनामा सरकार परिवर्तन, सरकार परिवर्तन पश्चातको रस्साकसी, फेरि 9 महिना पछाडि 10 महिना अस्थिरताको कारण थियो होला नि त। स्थिर सरकार बनाएको छ। स्थिर सरकार बन्दै गर्दाखेरि सरकारलाई सघाउनका लागि र यो स्थिरतालाई कायम राख्नका लागि समितिका भूमिका पनि महत्त्वपूर्ण हुन्छन् र अघिल्लोपल्ट जस्तो समिति छायामा यसपल्ट बस्दैन।
एउटा चाहिँ सङ्घीय निजामती सेवा विधेयक अन्तिम चरणमा पुगिसकेपछि त्यो एक किसिमको दुर्घटना जस्तो भयो होइन, कुलिङ पिरियडको कारणले। अहिले त्यो विषयमा अध्यादेश ल्याउने तयारीमा छ सरकार भन्ने छ, त्यहीँबाट अगाडि बढ्न मिल्ने रहेछ रहेनछ के छ एउटा कुरा त्यो। अर्को अब महत्त्वपूर्ण महत्त्वपूर्ण विधेयकहरू जस्तो भ्रष्टाचार निवारण सम्बन्धी ऐनको संशोधन गर्ने विधेयक होला, चाहे तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी होला, कोमामा छ भनेर भन्नुभएको थियो हृदय राम हामीले भनेको, त्यो अवस्थामा चाहिँ के गर्नुहुन्छ?
सबैभन्दा ठुलो कुरो त सङ्घीयता कार्यान्वयनको महत्त्वपूर्ण विधेयक तपाईँहरूले हेर्नुहुन्छ।
अब के गर्ने, कसरी अगाडि बढ्ने हो यसमा?
सबै अब यी समग्रमा मैले हामीले हेर्नुपर्ने कानुनहरू, चलाउनु पर्ने बहसहरू, समितिमा चलाइनु पर्ने बहसहरूमा अहिले नै भनिहालेँ मैले, त्यसलाई सृजनात्मक बनाउनुपट्टि लाग्छौँ। अर्को विषय, यो बिचमा उजुरीहरू पनि छन्, करिब 72वटा उजुरीहरू छन् सायद। ती उजुरीहरू अध्ययन र ती उजुरी उप पनि गर्दाहरू प्रक्रियाहरू हुन्छन्। त्यसका लागि पनि समिति चलायमान भए पछाडि परिणामहरू देखिन्छ।
मेन कुरो अध्यादेशतिर जाने कि नजाने भन्ने कुरा हो क्या।
अहिलेलाई मैले यसमा केही पनि प्रतिक्रिया गरिनँ।
उता हर्कजी भन्दै
नमस्कार।
नमस्ते नमस्ते हजुर,
यहीँ हो? यहीँ हो?
नमस्कार है, नमस्कार।
होइन, म त अर्थतिर हो, म चाहिँ अध्यक्षज्यूलाई ए उहाँलाई हामी दाजुभाइ। ल लु अब लैजाऊ है दाजुको जिम्मा।
निकायले यसले हेर्छ। यसलाई तपाईँ समिति सभापतिको हिसाबले कसरी भूमिका निर्वाह गर्नुहुन्छ?
यसमा समितिभित्र स्वभावमा काम गर्ने, प्रभावमा काम नगर्ने। समिति र सदन अलि फरक होला। सदनमा दलीय कुराहरू अथवा दलगत हिसाबमा पनि बहसहरू होला, तर समितिमा, सार्वजनिक समितिमा दलभन्दा अलिक बाहिर निक्लिएर बहसहरू हुने गर्छ। समितिमा त्यो अभ्यासलाई।
सृजनात्मक सुझावहरू, मानिसहरूको सृजनात्मक सुझावहरू, सृजनात्मक खबरदारीहरूलाई ग्रहण गर्ने
बोलेको को बोलेको?
मेरो 31 महिनाको अनुभव पनि छ, प्रशासनको अनुभव। त्यो अनुभवहरूलाई पनि अझ परिष्कृत गरेर आगामी दिन यो महत्त्वपूर्ण जिम्मेवारी कुशलतापूर्वक निभाउनेछु।
जस्तो दल एउटा सोधिहाल्यो, जस्तो तपाईँलाई पनि भन्नुभयो दलीय भन्दा माथि उठेर समितिमा छलफल हुनुपर्छ भन्दै गर्दाखेरि यसभन्दा अगाडि समितिले प्रभावकारी हिसाबले काम गर्न नसकेको तपाईँलाई पनि थाहा छ, हामी रिपोर्टिङ गर्नेहरूलाई पनि थाहा छ। यो बाटो चाहिँ कसरी मुक्त चाहिँ गर्छु भन्नुभयो, कसरी मुक्त हुनसक्छ?
यसका लागि मैले आफ्नो दलको सङ्ख्याको हिसाब यहाँ भन्न खोजिराखेको छैन, तर विगतमा समितिहरूले काम गर्न नसक्नु, 9-9 महिनामा सरकार परिवर्तन, सरकार परिवर्तन पश्चातको रस्साकसी, फेरि 9 महिना पछाडि 10 महिना अस्थिरताको कारण थियो होला नि त। स्थिर सरकार बनाएको छ। स्थिर सरकार बन्दै गर्दाखेरि सरकारलाई सघाउनका लागि र यो स्थिरतालाई कायम राख्नका लागि समितिका भूमिका पनि महत्त्वपूर्ण हुन्छन् र अघिल्लोपल्ट जस्तो समिति छायामा यसपल्ट बस्दैन।
एउटा चाहिँ सङ्घीय निजामती सेवा विधेयक अन्तिम चरणमा पुगिसकेपछि त्यो एक किसिमको दुर्घटना जस्तो भयो होइन, कुलिङ पिरियडको कारणले। अहिले त्यो विषयमा अध्यादेश ल्याउने तयारीमा छ सरकार भन्ने छ, त्यहीँबाट अगाडि बढ्न मिल्ने रहेछ रहेनछ के छ एउटा कुरा त्यो। अर्को अब महत्त्वपूर्ण महत्त्वपूर्ण विधेयकहरू जस्तो भ्रष्टाचार निवारण सम्बन्धी ऐनको संशोधन गर्ने विधेयक होला, चाहे तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी होला, कोमामा छ भनेर भन्नुभएको थियो हृदय राम कामीले भनेको, त्यो अवस्थामा चाहिँ के गर्नुहुन्छ?
सबैभन्दा ठुलो कुरो त सङ्घीयता कार्यान्वयनको महत्त्वपूर्ण विधेयक तपाईँहरूले हेर्नुहुन्छ।
अब के गर्ने, कसरी अगाडि बढ्ने हो यसमा?
सबै अब यी समग्रमा मैले हामीले हेर्नुपर्ने कानुनहरू, चलाउनु पर्ने बहसहरू, समितिमा चलाइनु पर्ने बहसहरूमा अहिले नै भनिहालेँ मैले, त्यसलाई सृजनात्मक बनाउनुपट्टि लाग्छौँ। अर्को विषय, यो बिचमा उजुरीहरू पनि छन्, करिब 72वटा उजुरीहरू छन् सायद। ती उजुरीहरू अध्ययन र ती उजुरी उप पनि कारबाहीहरूका प्रक्रियाहरू हुन्छन्। त्यसका लागि पनि समिति चलायमान भए पछाडि परिणामहरू देखिन्छ।
मेन कुरो अध्यादेशतिर जाने कि नजाने भन्ने कुरा हो क्या।
अहिलेलाई मैले यसमा केही पनि प्रतिक्रिया गरिनँ।
उता हर्कजी भन्दै
यहीँ हो?
नमस्ते हजुर,
यहीँ हो?
नमस्कार है, नमस्कार।
होइन, म त अर्थतिर हो, म चाहिँ अध्यक्षज्यूलाई ए उहाँ र हामी दाजुभाइ। ल लु, अब लैजाऊ है दाजुको जिम्मा।